यिनी पनि त के भने यिनले भन्ने हो भने यी त अस्ति भर्खर सरकारमा आएका होइनन्, योभन्दा अगाडिको चुनाव लडेका होइनन्, यही रास्वपा होइन योभन्दा अगाडिको चाहिँ चुनावमा चाहिँ लडेर आएको, अनि त्यसपछि सरकारमा आएको त्यही रास्वपा होइन, अहिलेकै प्रधानमन्त्रीजी होइन चाहिँ पहिला सत्तामा आएको, मेयर साहब भएको उहाँ नै होइन, कति वर्ष मेयर हुनुभयो, मेयर हुँदाखेरि के परिवर्तन भयो त्यो काठमाडौँमा, त्यो पनि त भन्नु पऱ्यो नि त। भनेपछि यो कुरा के छ भने यो आफूलाई अर्कालाई औँलो ठहराउन जाँदा आफूतिर औँलो आउँछ, हेर्नुहोस् होइन, यसमा कुनै केही पनि छैन। त्यो भन्ने भाष्य हो, भाष्य निर्माण गर्ने कुरा। जनताले के भन्थ्यो भने 35 वर्षको 35 दिनमा भुलिसक्यो अहिले। उहाँले जुन भाष्य निर्माण गर्नुभएको थियो नि, हिजो मात्रै एउटा मैले हेरेको थिएँ, हाम्रो पूर्व उपसभामुखले भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ 35 वर्षसम्म चाहिँ यो गरेको बालेनजीले चाहिँ यसरी भन्न खोज्नु भएको होइन, उहाँ कति कति समय उहाँ चाहिँ उपसभामुख भएर बस्नुभयो, त्यो घटाउनु न, 32 वर्ष भन्यो भने त 3 वर्ष त घटाउनु पऱ्यो नि त, उहाँले पनि 3 वर्ष घटाउनु पऱ्यो, 3 वर्ष त उही सरकार उहाँको सरकार थियो त। भने यसरी भाष्य निर्माण गरेर जनतालाई बेवकुफ बनाउने काम त गर्नु भएन।